रेलको बाटो पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरैमा दुम्लिङवासी कति बसे मोटरको आशा, मोटरको आशा। पूर्व मेची पश्चिम काली अगाध छ अगाध छ, मानिया सम्पाङज्यूलाई सबै श्रमदाताहरूलाई हाम्रो स्वागत छ, स्वागत छ।
देशद्रोही कोही नबनौँ भन्छन् हर्क साम्पाङले, देशद्रोही कोही नबनौँ भन्छन् हर्क साम्पाङले, सद्बुद्धि सबैलाई दियोस् हाम्रो भगवानले।
श्रम संस्कृति पार्टी, श्रम संस्कृतिका अगुवा पूर्व मेयर मान्य, त्यसपछि यस श्रम संस्कृति पार्टीका अध्यक्ष, श्रम पार्टीका उपाध्यक्ष, श्रम संस्कृति पार्टीका बोर्ड मेम्बरहरू, त्यसपछि यहाँ उपस्थित हुनुभएका यहाँ दार्चुला जिल्लाबाट सर, त्यसपछि धेरै हाम्रो यहाँ उपस्थित हुनुभएका यस ठाउँ ठाउँ पूर्व मेचीदेखि पश्चिम कालीसम्म सब उपस्थित हुनुभएका हाम्रो श्रमदाता आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसपछि यहाँ उपस्थित हुनुभएका यस दुम्लिङवासी यस वार्ड नम्बर 2 ब्यास गाउँपालिकाका आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त मेरो तर्फबाट स्वीकार्नुहोस् तपाईँहरू। पहिले म जय नेपाल भन्थेँ, त्यसपछि अभिवादन भन्थेँ, त्यसपछि लाल सलाम भन्थेँ। आज म यो दुम्लिङको भूमिबाट, यही झोलुङ्गे पुलबाट म जय माटो भनिरहेको छु है। जय माटो, जय माटो, जय माटो। म हुँ श्रमदाता, कसैले कसैको गर्दैन आशा, मर्दैन जिउँदो लास, श्रमले सजाउँछु परदेश, बनाउँछु आफ्नो देश। हाम्रा मान्यज्यूलाई एकदम welcome, स्वागत गर्न चाहन्छु। आदरणीय हाम्रो मान्यज्यू, सम्पूर्ण श्रमदाताज्यू, सबै यहाँ मिडियाकर्मी, यहाँ मञ्चमा आसीन अतिथिगण, सुरक्षाकर्मीका हाम्रा एपिएफबाट इन्चार्ज साहब, त्यसपछि जनपदका हाम्रो इन्चार्जज्यू, त्यसपछि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबै पूर्वदेखि पश्चिम महाकालीमा जति श्रमदाताहरू यहाँ सहभागी, उहाँहरूलाई मेरो तर्फबाट स्वीकार्नुहोस्। जय माटो। आज यो दार्चुला, यो नेपाल अधिराज्यको सुदूरपूर्व 7 नम्बर प्रदेश, त्यो पनि दार्चुला जिल्ला ब्यास गाउँपालिका, त्यो पनि वार्ड नम्बर 2, अति पिछडिएको। आज म परिकल्पना गर्नु पनि सक्दैन। मान्यज्यूको एउटा भिजन मिसनले आज यहाँ पुगिरहेको छु, यहाँ यति भेला भइरहेको छु। मलाई खुसी लाग्छ, खुसीको विषय छैन, आँखामा आँसु पनि आउँछ। आँखामा आँसु किन लाग्छ भन्छु भने मलाई यति उहाँहरूले देश विदेशबाट हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यति आर्थिक सहयोग गरिराख्नु भएको छ। त्यसपछि नेपालमा बस्ने आमा दाजुभाइहरूले यति आर्थिक सहयोग गरिराख्नु भएको छ। उहाँ यो पनि होइन, उहाँहरू यो पूर्व मेचीबाट पश्चिम कालीबाट आएर यहाँ श्रमदातामा सहभागी भएर आफै श्रमदान गरिराख्नु भएको छ। कस्तो दुःखदको कुरा हो कि आँखामा आँसु आउँछ। तर म के भन्नु लाग्छ, मलाई के भन्नु लाग्छ भनेपछि उहाँहरू हाम्रो देशको लागि, यो हाम्रो ठाउँको लागि, हाम्रो गाउँको लागि, यो समाजको लागि उहाँहरूले यति श्रमदान गर्नुभएको छ। यहाँ हाम्रो प्रसाद सर हुनुहुन्छ, यहाँ हाम्रो फिल्ड कोअर्डिनेटर होइन धनुदाई हुनुहुन्छ, हाम्रो एडमिन हेर्ने नवीन सर हुनुहुन्छ, हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, त्यसपछि हाम्रो यहाँ काम गर्ने नवीन हाम्रो भतिजा हुनुहुन्छ, हाम्रो पूर्वबाट हाम्रो सिनियर दाई हुनुहुन्छ, उहाँहरूको नाम म सधैँ सम्झिन्छु। त्यसै अन्य यो पूर्वबाट आउनुभएका धेरै दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई म सम्झिन्छु। के गर्ने, हामी यो पश्चिमको जनता यति छौँ, यहाँको नेताले के भने, अब राजनीतिक दललाई के भने, उहाँहरूलाई म गाली गर्न चाहन्न कि उहाँहरूको भिजन के थियो, उहाँहरूको मिसन के थियो, म त के भन्छु भने उहाँहरूलाई कुनै गाली गर्न चाहन्न कि यदि देश बनाउने भने हामी नेपाली बन्नुपर्छ, हामी परनिर्भर हुनु पर्दैन, आत्मनिर्भर बन्नुपर्छ नि, मात्र देश बन्छ। यो हर्कबहादुरको सिद्धान्तले भन्छ, भिजन मिसन गोल अभिवृद्धि भन्छ कि। म के भन्छु भने टाइम बढी लिन चाहन्न। मभन्दा पूर्व मेरो जनप्रतिनिधि मेरो बहिनीले धेरै कुरा राख्नु भएको छ। यो अहिले जति पनि यहाँ भेला भइरहेछौँ, सभा भइरहेछौँ, हाम्रो कल्जुका मेरो दिनेश भाइ, उहाँको छोरी गरिश्मा नानी मेरो भतिजी हो, उहाँको पनि उहाँले पनि म सम्झिन चाहन्छु, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। किन भनेपछि उहाँको त्यही कारणले हाम्रो मानिसले उहाँको त्यही हेऱ्यो, त्यसमा नेटवर्कबाट हेरेर त्यसै भयो, त्यसको परिणामस्वरूप हो। भरि समय लिन चाहन्न म, किन भनेपछि यस्तो ठाउँ म आज यस्तो हिसाबले एकदम दुःखी पनि छु, दुःखीको कुरा राख्न सकेँ। यहाँ धेरै समस्याहरू छन्। उहाँले यस ठाउँमा आएर एउटा पुलको मात्र काम गरेन कि उहाँले, मान्यज्यूले यहाँ आएर धेरै कामहरू गर्नुभएको छ, थुप्रै यहाँका दिन दुखी, अपाङ्ग, असहाय, अनाथलाई हेर्नुभयो। अहिलेसम्म म के भन्न चाहन्छु भने म त के भन्छु त्यसको विश्लेषण गर्ने ठाउँ छैन। अहिलेसम्म जति पनि हाम्रो देशमा, हाम्रो यति कति इतिहास देशमा कति कति क्रान्तिहरू भए, कति कति राज्य सत्ताले पार्टीले चलायो होइन, म उहाँहरूलाई त्यो भन्न चाहन्न, किन उहाँले पनि गरेका थियो, फेरि हिजोको दिनमा गरेका थियो। तर म के मान्छु भनेपछि उहाँहरूले हाम्रो राज्य सत्तामा बस्ने हिजोका राजनीतिक दलहरूले नगरेको होइन, उहाँहरूले नगरेको काम म त के भन्छु भने यसको जवाब दिने ठाउँ छैन कि। कसरी भनेपछि नेपालमा एउटा सानो एउटा पूर्वाधारको कार्यक्रम हुन्छ भनेपछि सर्वे गर्नुलाई सर्वे एक सालमा सर्वे हुन्छ, दोस्रो सालमा डिटेल सर्वे हुन्छ, तेस्रो साल 5 सालपछि हुन्छ कि। म खुद यही ठाउँ पुगेर योभन्दा पूर्व चाहिँ यो फिल्ड यो पुलको चाहिँ सर्वे भएको थियो कि 2 साल भयो सर्वे भएको थियो, भएन कि कारण भएर यस्तै छ नेपाल होइन। म त यो कल्पनै गर्न सक्दिनँ। भनेपछि आज म यो अचम्मको देखिरहेको छु, मेरो सपना हो कि विपना। आज यो सपना चाहिँ एकदम विपना चेन्ज भयो। आज चाहिँ यो 85 दिनमा यस्तो काम भएछ। म हृदयदेखि धन्यवाद दिन चाहन्छु ती चन्दादाताहरूलाई, ती श्रमदाताहरूलाई। आँखामा आँसु आउँछ कि आँसु आउँछ, दुःख लाग्छ। यो ठाउँमा धेरै समस्याहरू छन्, शिक्षाका समस्याहरू छन्, स्वास्थ्यका समस्याहरू छन्, बाटोघाटोका समस्या। उहाँ आएर त्यहाँ त बाटो पनि खोल्यो, पैसाको सहीसँग बाटो पनि खोल्यो। त्यसपछि टेलिकमको कुरा गर्छु म। हामीले यहाँ कतिको आश्वासन आए, आश्वासन दिनेलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले पनि त्यो बिजुलीका खाम्बा घाटेर, तारहरू घाटेर त्यहाँ, तर नेपाल सरकार बल्ल सुध्या जस्तो लाग्छ कि म उहाँलाई गाली गर्न चाहने कि अझ उहाँले म welcome गर्छु, म स्वागत गर्न चाहन्छु। म अहिलेको राष्ट्रको बहुमत सरकारलाई म उहाँहरूको सफल कार्यको शुभकामना दिन चाहन्छु, अझ पनि राम्रो होस् कि। त्यसपछि भरि तितो कुरा भन्नु चाहन्न, अब मिठो कुरा गर्छु है। अब यो बल्ल बल्ल म यो धुम्लीको जनताले राहत पाए जस्तो मलाई महसुस भइरहेछ, खुसी लाग्छ। अब हाँस्नुपर्छ, रुने होइन। जति गाली गर्यो कसैले गाली गर्ने होइन, यसको गालीको परिणामस्वरूप हामी आफै नै हौँ। जसले पनि देश विकासमा लागु सम्पूर्ण श्रमदाता जति पनि सहभागी हुनुहुन्छ यो गाउँले दाजुभाइ, योभन्दा नेपालमा नेपाल पूर्व मेचीदेखि पश्चिम कालीदेखि आउनुभएका हाम्रो श्रमदाता दाजुभाइ दिदीबहिनीलाई एकदम हृदयदेखि धन्यवाद दिन्छु। स्वागत गर्ने ठाउँ नै छैन, एकदम उहाँलाई स्वागत साथै धन्यवाद दिन्छु। म बढी समय लिन चाहन्न, किनभने चाहिँ यहाँ ठाउँमा थुप्रै समस्याहरू छन्। हिजोको हाम्रो एउटा 52 साल मेरो भइसक्यो, अझ पनि त्यही तुनको कुरा छ। म बढी गर्न चाहन्न, यो महाकालीको सधैँ समस्या छ कि। मान्यज्यूलाई आग्रह पनि गर्न चाहन्छु, हुन त उहाँले प्रयास नगरेको भने धेरै गरेको उहाँले पनि के गर्न सक्छ, यसको लागि प्रक्रिया नै चाहियो। ठिक छ, हाम्रो यहाँको समस्या नै हो, हामी पनि आवाज उठाउँछौँ। मान्यज्यूले यो आवाज पनि नउठाएको उठाएको छ। फेरि पनि यो रासपाले सरकार छ, उहाँलाई एकदम सफल कार्यकालको शुभकामना भन्न चाहन्छु र मान्यज्यूको सफल कार्यकालको शुभकामना भन्न चाहन्छु। उहाँको कार्यकाल सफल होस्। अझ देशमा यो पूर्वदेखि पश्चिम काली माटोमा यो भनोस्, यो भन्न चाहन्छु। अन्त्यमा जाँदा जाँदै म के भन्न चाहन्छु भने यो गाउँठाउँ समस्या जति पनि तपाईँ जति पनि श्रमदाताज्यूहरूले जति आर्थिक सहयोग गर्नुभयो, जति श्रमदान गर्नुभयो, जति यो ठाउँको योगदान गर्नुभयो, यति जेठको महिना, यति असार महिना, कति घाम, त्यति गर्मी सहेर पनि, त्यति पानी, त्यसपछि हुरी बतास सहेर पनि दिन रात एक बनाएर काम गर्नुभयो। जति पनि आफ्नो घरलाई छोडेर, आफ्नो व्यवसायलाई छोडेर, आफ्नो घरबार छोडेर, आफ्नो त्यागेर यति योगदान गर्नु म हृदयदेखि धन्यवाद दिई अन्त्यमा म यहाँबाट बिदा हुन्छु। जय देश, जय माटो, नमस्कार।
काठा दुम्लिङ झोलुङ्गे पुल उद्घाटन समारोहका उपस्थित माननीय द्वयज्यू, डाक्टर साहबहरू, डाक्टर साहब द्वयज्यू, सम्पूर्ण उपस्थित श्रमदाताज्यूहरू, स्थानीय प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण मिडियाकर्मी लगायत उपस्थित सम्पूर्ण यो पुलको उद्घाटन समारोह उपस्थित हुने सम्पूर्ण व्यक्तिहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र म प्राविधिकको तर्फबाट सबैलाई नमस्कार दिन चाहन्छु र सबैलाई नमस्कार।
सबभन्दा पहिला म प्राविधिक भएको कारणले टेक्निकल कुरो मात्रै सर बताउँछु हजुरहरूलाई। सबभन्दा पहिला त यहाँनिर झोलुङ्गे पुलको लागि स्पेसिफिकेसन अनुसार कामहरू हामीले गरेको छौँ। त्यसमा चाहिँ यो वारी र पारी लेफ्ट ब्याङ्क र राइट ब्याङ्कको डेडमेनमा हामीले जुन खालको रड लाग्नुपर्ने त्यही खालको रडहरू लगाएको छौँ। यतापट्टि यो लेफ्ट ब्याङ्क भन्छ, लेफ्ट ब्याङ्कमा चाहिँ फ्र्याक्चर रक टाइपको रक फर्मेसन आएकोले गर्दाखेरि चाहिँ दुई चरणको हामीले ढलाइ गरेर चाहिँ त्यही स्पेसिफिकेसनको आधारमा डेडमेन ढलाइ गऱ्यौँ। पारिपट्टि सोइलको कन्डिसन थियो, सोइलको कन्डिसन आधारमा चाहिँ हामीले होरिजेन्टल रूपमा चाहिँ डेडमेन बिमहरू कसेको थियौँ। भनेपछि यतापट्टिको चाहिँ स्पेसियल केसेस अलिकति फरक थियो, पारिपट्टि अरू अलिक फरक थियो। त्यसले गर्दा चाहिँ त्यही अनुसार हामीले बनाउने कोसिस गरेको छौँ। त्यसमा अब स्टिल डेकको पार्ट्सहरूमा चाहिँ हामीले स्टिल डेकको पार्ट्सहरू, सस्पेन्डरहरू, बुलडग ग्रिपहरू, जालीहरू, अनि त्यसमा लट्ठाको कुरोमा चाहिँ मेन केबलहरू, वाकवे केबलहरू, त्यसमा चाहिँ ह्यान्डल केबलहरू लगायत सम्पूर्ण हामीले क्वालिटीको लगाएको छौँ। त्यो पनि नेपाल स्ट्यान्डर्ड, जहाँ नेपाल सरकारले पुलहरू एसबिटी टाइपको ब्रिजहरू, कादुरले चलाउने पुलहरू, अनि त्यो अन्तर्गत बिबिएलले चलाउने पुलहरू, टिबिएसयुले चलाउने पुलहरूकै क्वालिटीको हामीले लट्ठाहरू, केबलहरू प्रयोग गरेको छौँ। अनि टावरको कुरा गर्छु म। टावरमा चाहिँ हामीले पहिला पहिला चाहिँ चिजेलिङ गरेर ढुङ्गाहरूलाई चाहिँ धेरै लङ टाइम लगाएर चाहिँ चिजेलिङ गर्थ्यौँ भने हामीले अलिकति डिजिटल युग टाइमिङ अनुसार हामीले चाहिँ जेनेरेटर चलाएर ढुङ्गा काटेर अलिकति आउटर सर्फेस चाहिँ चिल्लो बनाएर चाहिँ एकदमै फास्ट रूपमा चाहिँ काम गऱ्यौँ। काम गर्ने सिलसिलामा चाहिँ अब कस्तो भयो भन्दाखेरि त्यो भनेको सूर्य ढुङ्गा भन्छ बाहिरको हो, त्यो सूर्य ढुङ्गा चाहिँ एकदम फास्ट कटिङ गर्न चाहिँ एकदमै फास्ट भएको थियो। त्यसले पनि हामीले टाइम फिचिङ गर्यो, टाइम फिचिङको म्यानेजमेन्ट भयो। त्यस पछाडि पारिपट्टि हामीले अलिकति पहिरो लड्छ भनेर बायो इन्जिनियरिङको कुरोहरू पनि गरेको छौँ। त्यो बायो इन्जिनियरिङ भनेको जे यहाँ माटो सुहाउँदो हुन्छ त्यही खालको बिरुवाहरू रोप्ने, झारहरू रोप्ने, टर्फिङको फेसहरू गरेको छौँ। हजुरहरूले पारी र वारी पनि त्यसरी मिलाउने कामहरू गरेको छौँ। अनि अर्को कुरा भनेको त्यो बर्खामा अहिले यहाँ पानी पर्छ, भोलि पर्सि पर्दैन, ड्राई सिजन कस्तो हुन्छ, त्यो सबै यहाँको स्कोर डेप्थ, यहाँको वरिपरिको क्याचमेन्ट एरियाको अवलोकन, प्रेसिपिटेसन पानी कति पर्छ, त्यो सारा कुरो अध्ययन गरेर चाहिँ ड्रेनेज सिस्टम पनि बनाएको छौँ। अगाडिको ड्रेनेज सिस्टम अस्ति एकचोटि पानी पर्यो, यो सेकेन्ड ड्रेनेज सिस्टम, यो सेकेन्ड ड्रेनेज सिस्टम यो लास्टको भयो। त्यस पछाडि यहाँ माथिबाट चाहिँ पानी आउँदैन भनेर फेरि यो माथिबाटै हामीले यो टहरा चौताराको यतापट्टि चाहिँ ड्रेनेज सिस्टम पखालेर चाहिँ यता बगाएको छौँ। यतापट्टि ड्रेनेज सिस्टम यतै बगाएको छौँ, पारिपट्टिको पारी नै छ, भरे हेर्नु होला। ल त्यस पछाडि यसको विपोलहरू धेरै जसो चाहिँ विपोलहरू बनाउँदैन, त्यसले गर्दा यो हाम्रो डेड लोड दिएको छ, त्यसमा नि विपोलहरू बनाएको छौँ। पारिपट्टि भूकम्प जान्छ भनेर हामीले पार्टेसन डिभिजन गरेर फर्मको सिस्टम विदेशमा जुन गरिन्थ्यो त्यही किसिमको फर्महरू युज गराएर चाहिँ हामीले यो लङ डिस्टेन्सको 9 मिटरलाई चाहिँ हामीले आधा भाग गरेको छौँ। भरै त्यहाँ पनि हेर्नु होला हजुरहरूले। त्यसपछि चाहिँ वारिपारिको टावर सिस्टमको डिफ्रेन्स 1.8 मिटर जति छ, भनेपछि यतापट्टि अग्लो छ लेफ्ट ब्याङ्कपट्टि, राइट ब्याङ्कपट्टि त्यो भनेको छ। त्यस पछाडि होइस्टिङ अफ स्याक्वेल क्यालकुलेसन भनेको 2.25 मिटर चाहिँ यो झोलिएको छ, डाउनमा छ पारिपट्टिको लेभल अनुसार। त्यसरी बनाएर हामीले चाहिँ यो चाहिँ एकदमै राम्रो कोसिसको स्पेसिफिकेसन अनुसार जे तोकिएको छ कागजमा त्योभन्दा पनि प्लस थपेर चाहिँ हामीले चाहिँ राम्रो काम गरेको छौँ। अरू अरू कादुरीमा चाहिँ डाइरेक्ट कङ्क्रिट बेसमा यो टावर गर्छ भने हामीले चाहिँ एकदम इकोनोमी तरिकाले सेफ इजी सर्ट इकोनोमी तरिकाले पनि जाओस् भनेर चाहिँ मैले यो प्लास्टर नगरेर टिपकारीको बेसहरू त्यो वालसँग पेस्ट होस् भनेर चाहिँ त्यो पनि गरेको छौँ। अनि त्यस पछाडि यहाँको अलिकति सर्ट धेरै जसो पुलहरू बगाएको छ, मोटरेबल पुलहरू बनाएको छ। त्यसले गर्दाखेरि चाहिँ हाई फ्लोट लेभलले यो बाढी पहिरो आयो भने चाहिँ समस्या हुन्छ भनेर हामीले 22 मिटर जति चाहिँ यसको फ्री बोर्ड राखेको छौँ, ताकि कुनै बाढीले चाहिँ हामीलाई यो पुलमा असर नगरोस् भनेर हो। अनि अर्को डिजास्टरको केसेसहरूमा वारिपारि कुनै किसिमको बाढी पहिरोलाई अवरोध नगरोस् भनेर पनि हामीले यहाँको रुख जङ्गलहरूलाई सर्टेन रूपमा मार्क गरेर कटिङ गरेर त्यसरी गरेको छौँ। दायाँ बायाँ स्पेसिफिकेसन अनुसार गिटी ओछ्याउने कामदेखि लिएर अलिकति बाटोहरू पनि बनाउने कामहरू गरेको छौँ। यसरी नै यो पुल सम्पन्न भएको छ र स्पेसिफिकेसनको आधारमा चाहिँ काम भएकोले गर्दाखेरि चाहिँ जो टेक्निकल रूपमा विज्ञ हुनुहुन्छ, पुलसँग रिलेटेड इन्जिनियरहरू हुनुहुन्छ, कसै अब यसैमा पिएचडी गरेको हुनुहुन्छ र यो म च्यालेन्ज दिन चाहन्छु कि यो पुल आएर तपाईँहरूले पनि हेर्नुहोला र के पुगेन त्यो किसिमको म चाहिँ भन्न सक्छु कि म यहीँ बसेर 24 घन्टा खटेर लगभग काम गर्ने कोसिस गरेको छु। कुन खालको सामग्री युज गर्ने, कुन खालको मेटेरियल युज गर्ने भनेर पनि हामीले रेसियोको सिस्टममा नि काम गर्ने मेरो अवसर मिलेको छ। त्यसले गर्दाखेरि म यो पुल बनाउँदाखेरि मैले चाहिँ म्याक्सिमम् मेरो इफोर्ट लगाउने कोसिस गरेको छु र सानो सानो कुरोहरूमा अभाव भयो भने तपाईँहरूले नलेज लिएको म ज्ञान लिने कोसिस गर्दैछु। हस् त, धन्यवाद। मैले यति भन्न चाहेँ।
सर्वप्रथम त यो दुर्गममा पनि अति दुर्गम हाम्रो नेपालको अति दुर्गम क्षेत्र दार्चुला जिल्लाको पनि यो ब्यास गाउँपालिका चाइना र भारतको बोर्डर एकदमै हाम्रो कोना महाकालीको उद्गम स्थलको जिल्ला हो यो, र दुईवटा महान देशहरूको बिचमा बसेको छ यो। यसले धेरै कुराको चाहिने सन्देश दिन्छ। र आज मलाई चाहिने यो दुई शब्द, म धेरै लामो त के गर्छु, यस्तो गण्यमान्य व्यक्तित्वहरूको बिचमा समय नष्ट नहुन दिनको लागि म भरपुर प्रयत्न गर्नेछु। र सर्वप्रथम आजको यो गरिमामय सभामा यो जुन ऐतिहासिक झोलुङ्गे पुलको परिकल्पना गर्नुहुने हाम्रा श्रद्धेय सर्व संस्कृति पार्टीका जन्मदाता सर्वपिता हर्क साम्पाङज्यूको जुन दूरदृष्टि छ त्यसको प्रभावले एउटै व्यक्ति महान हुन्छ जब सपुत जन्मन्छ। सपुतको आवश्यकता छ। यहाँ कपुत त धेरै छौँ, हामी पनि छौँ। यसमा जाने हाम्रो सहभागिताले के गर्ने, हाम्रो त चाहिने त्यति पहुँच पुग्दैन। तर उहाँको हिम्मत, उहाँको मेहनत, उहाँको अठोट, उहाँको शिव सङ्कल्पलाई देखेर हामी सबै प्रभावित भएर यो मौरीको रूपमा यहाँ प्रस्तुत भएका छौँ। तर हामी त्यति स्पष्ट हुन सक्दैनौँ, त्यसमा हामी क्षमा चाहन्छौँ। पटक पटक हाम्रो हालले गल्ती होला। र सबै यहाँ उपस्थित हुनुभएका हाम्रो डाक्टर सुरेन्द्र केसीज्यू हुनुहुन्छ, हाम्रो मान्यज्यू हुनुहुन्छ र हाम्रो चाहिने अर्को उपाध्यक्षज्यू हुनुहुन्छ, हाम्रो आशा म्याम उपाध्यक्षज्यू हुनुहुन्छ। सर्वसंस्कृति पार्टीका शीर्षस्थ नेतृत्व को साथसाथै यो दुमलिङवासी सम्पूर्ण चाहिने हाम्रा यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूको पनि अति अति सहयोगबाट, मद्दतबाट र उहाँको पनि एउटा प्रसन्नताकाबाट चाहिँ सब खुसी छन्। र त्यो खुसियाली हाम्रो सबै पूर्व पश्चिमलाई जोड्ने पुलको रूपमा यहाँ बनेको छ। अहिले हाम्रो यो हाम्रो इन्जिनियर साहबले पनि प्राविधिक कठिनाइका कुराहरू यहाँ राखिसक्नुभएको छ। यसको प्राविधिक कठिनाइ त उहाँले भोगेको कुरा उहाँले जो राख्नुभयो त्यसको लागि पनि उहाँलाई बहुत बहुत धन्यवाद। यसमा टिममा खटिनुहुने हाम्रा सबै अग्रज हाम्रा चाहिने प्रसादजी, अनिपछि नवीनजी र अन्य धनजी र लगायतका सबै यस्ता कर्मठ छन् कि जसले रात दिन अहोरात भएर सबैले आफ्नो ड्युटीलाई महान रूपले निभाएको छ। म पनि एउटा श्रमदाताको रूपमा कञ्चनपुरबाट यहाँ आउने शुभ अवसर पाएँ र त्यहाँ एकजना हाम्रो महिलाले यो एउटा गीत रचना गरेको रहेछ। मैले त अब उनको रचनालाई चाहिने यहाँ प्रश्न मलाई गाएर भन्न चाहन्छु। अब कति सक्छु कति सक्दैन। यो 23 गते रचेको रहेछ। त्यहाँ चाहिने ओम नमन आमाको पुकार भनेको छ। चन्द्रा जोशी, भीमदत्त नगरपालिका वडा नम्बर 18 बस्ने। र उहाँले के लेख्नु भएको छ भने, नेपाल आमाका सन्तान चार थिए सपुत, नेपाल आमाका सन्तान चार थिए सपुत, सतीले सरापेको देश हजारौँ कपुत भनेर यसरी लेखेको छ। नेपाल अर्को छ, नेपाल आमाको दुध विदेशी दास भयो, विकृतिले जडा गाड्यो संस्कृतिको नाश भयो, विदेशीले जडा गाड्यो संस्कृतिको नाश भयो। र तेस्रो पङ्क्तिमा के लेख्नु भएको छ भने, माटो बेची मौतारी बेची, माटो बेची मौतारी बेची धर्म बेची खायो, देशभक्त कोही छैन भने यिनले जानी पायो। हाम्रो भाषामा यिनले जानी पायो, देशभक्त कोही छैन भने यिनले जानी पायो। अनि अर्को लेखेको छ, नेपाल आमा रोएकी छन् सन्तानको पीरले, नेपाल आमा रोएकी छन् सन्तानको पीरले, कहिले झुक्न नपरोस् सगरमाथाको शिरले। दूरदर्शिता जम्बुवानको, दूरदर्शिता जम्बुवानको, वीरता हनुमानको। जम्बुवान भनेको भालुलाई भन्छ है, यो अलिकति सबैले नबुझ्नु होला। वीरता हनुमानको, आशीर्वाद माटोको मिलोस् रक्षा भगवानको। अनि अर्को पङ्क्तिमा लेख्नु भएको छ, बस्ती उठौँ गस्ती बनौँ हे नेपाली वीर, ढुङ्गा बोकौँ माटो बोकौँ ढोकौँ नमन गरौँ शिर। अर्को छ, देशद्रोही कोही नबनौँ भन्छन् हर्क साम्पाङले, देशद्रोही कोही नबनौँ भन्छन् हर्क साम्पाङले, सद्बुद्धि सबैलाई दियोस् हाम्रो भगवानले। के थियो शहीदको सपना, के थियो शहीदको सपना, के इतिहास, के इतिहास भन्छ, पुरा होस् शहीदको सपना तब नेपाल बन्छ, पुरा होस् शहीदको सपना तब नेपाल बन्छ। देशका नायकै शत्रु भए, देशका नायकै शत्रु भए, विदेशी आलक, विदेशी आलक, ड्रेसमै गोली हान्यो विद्यार्थी बालक, ड्रेसमै गोली हान्यो विद्यार्थी बालक। अनि अन्तमा के लेख्नु भएको छ भने, विद्यार्थीलाई न्याय मिलोस् सबैको भावना, न्याय दिने नायकै बनोस् हाम्रो शुभकामना, न्याय दिने नायकै बनोस् हाम्रो शुभकामना भनेर भीमदत्त नगरपालिका वडा नम्बर 18 कञ्चनपुर निवासी सर्वसंस्कृति पार्टीका सदस्य चन्द्रा जोशीज्यूले लेख्नुभएको छ। र यो कवितालाई चाहिने म यहाँहरूसम्म पस्किँदै अन्तमा समय थोरै छ, एउटा चाहिने मैले थोडा चाहिने अनन्त पारम किल शब्द शास्त्रम स्वल्पम तथा योर बहत वच्च विघ्न सारम ततो ग्राह्य मपासी फलगु हंसर तथा शिर मेवाम्बे मध्य। यो के भनेको छ भने संस्कृतमा अनन्त पार, यो यसको पार के छैन, संसारको कति पनि पार छैन, विकास जति गर्नुहोस् जे गरे पनि। किल शब्द शास्त्रम, शास्त्रको पनि पार हुँदैन, कतिपय शास्त्र हुन्छन्। स्वल्पम तथा यो बहवच्च विघ्न, स्वल्प आयु छ, थोरै आयु छ, विघ्न बाधा धेरै छन्। तब त्यसमा के भनेको छ भने अनि जसरी अनन्त पारम किल शब्द शास्त्रम स्वल्पम तथा यो बहवच्च विघ्न सारम ततो ग्राह्य मपासी फल्गु हंस तथा शिर मेवाम्बे मध्य। जसरी हंसले पानी र दुधलाई छुट्याउँछ त्यसरी छुट्याएर यो संसारलाई चाहिने जित्नुपर्छ भनेको छ। यसमा हाम्रो सर्वपिता हर्क साम्पाङज्यूको चित्त, मन, हिम्मत, सबभन्दा ठुलो त हिम्मत पनि चाहिँदो रहेछ। नेताजीहरू त पहिला पनि जन्मे, तर उहाँको चाहिने कुबाटो भयो, कुमार्गमा लाग्नुभयो। कुमार्गमा लाग्नुभयो भन्नुलाई कोही दुविधा छैन, किनभने उहाँले गरेको कामले हामीले सारा संसारले दुःख पाएका छौँ। तर यति म चाहिने आग्रह गर्छु कि अर्को चाहिने डिजाइन गरेर उसको कुरा गरेर लामो गर्नको लागि नै यो सरकारी भएका पुलहरूको विषयमा म भन्न चाहन्छु। म पनि कर्मचारी, जिल्ला भूसंरक्षण अधिकृतबाट रिटायर भएको हुँ। म पनि प्राविधिक हुँ र यसको विषयमा थोडा अनुभव भएको नाताले अहिलेसम्म सरकारी स्तरमा चाहिने निर्माण भएका जति पनि पुल पुलेसा, कलभट आदि इत्यादि छन्, तिनीहरूको नाग पनि हुँदैन, मुख पनि हुँदैन। नाग मुख हुँदैन भनेको के भने यहाँबाट उक्लिने पनि हुँदैन, परिवार ओर्लिने पनि हुँदैन, त्यहाँ चाहिने बनाइदिन्छन्। त्यो पनि डिजाइन पास भएर नै हुन्छन्। यो कुरालाई तपाईँले सामान्य ठान्नुभयो होला, यो कुरालाई हामीले मध्यनजर गर्नै पर्छ, आत्मसात गर्नै पर्छ। अहिले यो पुलको चाहिने हेर्नुहोस्, पूर्ण काम भएको छ। पूर्णता नै हाम्रो चाहिने एउटा पूर्णता चाहियो नि। यहाँ भएपछि अहिले बस्ने के चाहिएको छ, कुर्सी के चाहिएको छ, यहाँ ट्रेन नलागेलाई हुन्थ्यो नि, यो पुल त त्यति बनाइदिइहाल्थ्यो। श्रमदानबाट बनाएको हो, नेपाल सरकारको यसमा एक पैसा छैन, मैले त सुनेको छैन। छ यो उहाँहरूलाई थाहा होला, नेपाल सरकारको यसमा कुनै योगदान छैन। खालि श्रमपिताको आह्वानबाट विदेशबाट दिने दाताहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु र यसमा श्रमको रूपमा, मौरीको रूपमा आएर श्रमदान गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अन्तमा चाहिने हामीले सधैँ एउटा कुनै तर्कविहीन भएर चाहिने श्रमपिता हर्क साम्पाङको चाहिने समर्थन गर्नुहोस् भन्ने आह्वान गर्दै यसमा जोडिनुभएका सबै बुद्धिजीवी विद्यार्थी भाइ बहिनीहरू र यो चाहिने हाम्रा मिडियाकर्मीज्यूहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै म चाहिने अब छोटो समय छ, सबैलाई समय अब मैले भन्नु चाहिँ धेरै चाहेको छैन। यहाँ आइदिनु भयो यति कष्ट गरेर पनि उहाँ हाम्रो चाहिने त्यो डाक्टर केसी साहब पनि यहाँ चाहिने आउनु भएको छ। उहाँका चाहिने अभिव्यक्तिहरू अधिराज्यभरि सबले सुन्छन्, तर राम्रो पक्षमा उकालत गरिदिनु होला, त्यहाँहरूलाई पनि म भन्छु राम्रोलाई छुट्याइदिनु होला। यो भन्दै सबैलाई म चाहिने जय माटो, जय देश, जय शर्मपिता, जय हर्कबहादुर, ओम नमः।